साथी, दिदी, बहिनी, अब यो नयाँ भ्लग स्टार्ट, फर्स्ट भ्लग स्टार्ट गर्न गइरहेको छु। अनि तपाईँहरूले हेरिदिनुहोस्, मन पराइदिनुहोस्। यो मेरो फर्स्ट मेरो यो भ्लग हो, मैले कहिले पनि भ्लग गरेको छुइनँ हो। अनि त्यसलाई हेरिदिनुहोस्, मन पराइदिनुहोस् ल। अन्त अहिले अस्तिदेखि नै सोचिरहेको थिएँ मैले यो भ्लगहरू गरौँ भनेर सोचिरहेको थिएँ हो। त्यही लकडाउनले गर्दाखेरि भ्लगहरू गरौँ, म युट्युबहरू हेरिरहन्थेँ नि त। अनि त्यसै कारण मलाई पनि अब एउटा इच्छा लाग्यो भ्लगहरू बनाउने हो। फर्स्ट भ्लग हो, के के हुन्छ होला, के के गर्नु सक्दिनँ होला, त्यो तपाईँहरूले मलाई बताइदिनुहोस् हो। अन्त अब खासमा चाहिँ म यो फर्स्ट अब बिहान उठेकोदेखि नै अब म तपाईँहरूलाई हिजो बेलुका मैले प्लान गरिरहेको थिएँ अब गर्छु भन्ने खालको भइरहेको थियो, तर मैले अब बिहान उठेर निन्द्रामा गर्नु सकिनँ, एकछिन बादमा गर्छु भन्ने खालको भयो हो। तर अब नेक्स्ट टाइमदेखि चाहिँ म तपाईँहरूलाई देखाउँछु। अन्त अब यो मेरो नयाँ भ्लग हो, नयाँ अब फर्स्ट भ्लग हो। यसमा के के हुन्छ के के हुँदैन तपाईँले मलाई सिकाइ पनि दिनुहोस्, भन्नु पनि होस् ल। अन्त अब फेरि अब यो दिनभरिको रुटिन म तपाईँलाई यसरी नै देखाउँछु, बिहानदेखिको लिएर बेलुकासम्म। तपाईँहरूले के के मन पराउनुहुन्छ, के के भन्न चाहनुहुन्छ भन्नुहोस्, के के गर्दा मिल्दैन, के के गर्दा मिल्छ, त्योहरू पनि मलाई भनिदिनुहोस्, सिकाइदिनुहोस् न। जस्ट मैले ट्राई मात्रै गरेको नि कस्तो हुँदो रहेछ भनेर ल। अनि अब दिनभरिको रुटिन त्यसरी नै देखाउँछु तपाईँलाई हो। अन्त अब अहिले सानो काम छ मेरो बजारमा, बजारमा गएर आएर फेरि तपाईँहरूलाई म रेडी भएँ हो। अब म बजार जानु लागेको छु। अब यहाँ त सबै त बन्द छ होइन लकडाउनले गर्दाखेरि। अब त्यही मास्कहरू लगाइकन जान्छु म, तर म तपाईँहरूलाई देखाउने छु त्यहाँनिर सबै के के हो कसो होइन भनेर ल। जोरथाङ ग्राउन्ड फेरि देखाइदिएको नि, अघि अलिक टाढोमा थियो कि। यो चाहिँ जोरथाङ ग्राउन्ड। अहिले सुनेको एउटा मान्छेले क्रस यस्तो कानमै पऱ्यो कि 144 धारा लागेको छ अरे। फेरि उतातिर त अलिअलि त खुल्लै छ अरे, कतातिर दार्जिलिङ, दिल्ली, कता कता त। यहाँ चाहिँ एकजना जोरथाङमा लागेको छ नि त पोजिटिभ। अन्त पुरा अहिले एकदम टोटल्ली। अब यो सब्जी दोकानहरू पनि शुक्रबारदेखि फ्राइडेसम्म मात्रै खुल्ला अरे, त्यहाँदेखि बन्द अरे। के हो, बाँदर रहेछ फेरि यहाँ। बाँदरसित साह्रो डर लाग्छ मलाई त, कि सबैलाई डर लाग्छ नि है। कुकुरसित फाइट हुँदैछ, बाँदर अनि कुकुर। योपालि त 15 अगस्तहरू पनि के पनि छैन है, सुनसान सुनसान, करा कराउँदै चरा कराउँदैछ, चराहरू काग काग कराइरहेका छन्। साथीहरूलाई पनि भेटेँ हो, उसको च्यानल हेरिदिनु भन त। हाई, उसको च्यानल हेरिदिनु भन न।
उसको च्यानल नहेरिदिनु। यहाँभित्र पस्नु एकपल्ट छ।
फर्स्ट टाइम गरेको, फर्स्ट टाइम भ्लग स्टार्ट गरेको कि साथी पनि त्यस्तै भए नहेरिदिनु भन्दैछ हो। यो चाहिँ अघि अगाडिबाट देखाएको थियो मैले ग्राउन्ड तपाईँहरूलाई, ग्राउन्ड। अब यो चाहिँ पछाडि ब्याक साइड हो ल, यो ग्राउन्डको ब्याक साइड हो। यो जग्गालाई चाहिँ हाउसिङ कोलोनी भन्छ। अघि म ऊ माथि बाटोबाट जाँदै थिएँ, अब अहिले यो तल बाटोबाट। बुइ घाम त चर्क्यो त। हरियो परियो डाँडा काँडा हेर्नुहोस् घाम। अति सुन्दर, अति सुन्दर। गरमले मर्नु आँटिसक्यो। यस्तो चिलाएछ।
अघि म यो बाटो गएको थिएँ उकालो। बजारबाट आएँ साथीहरू हो। अब यहाँ मैले यी फर्सीको मुन्टा, आलु यो भुट्नु आँटेको छु। अन्त यो के अरे काँक्रा, छुर्पीको अचार, अन्त डल्लेहरू मिक्स गरेर चाहिँ म अब भुट्नु आँटेको छु हो। यसमा अब म यो रेडी गरेँ, दाल मेरो पाकिसकेको छ। अनि अब यो बनाइसकेर म तपाईँहरूलाई देखाउने छु। ल। अब मेरो यो खाना पाकिसक्यो हो, यसमा सब्जी दाल भइसक्यो। अनि मेरो यो अचार, यो काँक्राहरू ल्याएको थिएँ अघि, त्यो मैले तपाईँलाई देखाएको थिएँ। यो छुर्पीको अचारहरू बनाइसकेँ, यसमा भात भइसक्यो हो। अनि मैले यो अघि किनेको थिएँ तामाको अचारहरू चाहिँ बनाइनँ, किनभने अलिकति भुँडीमा मुसा कुदेको जस्तो लाग्यो कि। अनि खाना खाने, खाना खाइसकेर चाहिँ स्नो आइज, खाना खाइसकेर चाहिँ म फेरि तपाईँहरूसित बात गर्ने, तपाईँहरूलाई के के देखाउने ल। अनि यहाँनिर यो मेरो सानो यो छुपुचु पाचु पुचु पुचु छ हो। स्नो हाई भन्दैन, हाई भन्दैन। भोक लाग्यो इचुलाई, भोक लाग्यो इचुलाई, भोक लाग्यो नि त। यता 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 आउन, यता आउन। इचुको मामा पाक्दैछ, इचुको मामा पाक्दैछ, इचुको मामा पाक्दैछ। यो राइस कुकर चाहिँ मेरो बिग्रेको छ कि, अनि यसमा यो कुक मात्रै हुन्छ, वार्म हुँदैन नि त। अनि त्यसको लागि चाहिँ अलिकति त्यो बोइल मात्रै हुन्छ भनेर म यसमा यस्तो यो के के मासुहरू पकाइदिन्छु हो। अन्त इचुलाई भोक लाग्यो नि, अन्त भोक लाग्यो भाइलाई, भोक लाग्यो। गिटार पनि बजाउँदैछु। ल साथी हो, अब आजको दिन यतिकै बित्यो है। खानासाना खाइयो, सुत्यो, ढल्क्यो। अब एकछिन होइन ढल्केर अब फेरि म फेरि ढल्किने नै छु। लकडाउनमा नढल्केर चाहिँ अब के चाहिँ गर्नु होइन, कहाँ जानु, अनि यताउता गर्ने नै छु। अब आजको लागि यति हो। भोलिदेखि, भोलि अब कहिले फेरि म नेक्स्ट भिडियो हाल्नेछु। त्यो भिडियोमा तपाईँहरूले माया गरिदिनुहोस्, एउटा अब नयाँ भ्लगरलाई सपोर्ट गरिदिनुहोस् हो, अनि सपोर्ट गरिदिनुहोस्। र यतिकै म फेरि हाल्छु भिडियोहरू। र मेरो अब डिटेल्समा के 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 कसो के गर्छ, के के कसो हो भनेर म तपाईँलाई जानकारी दिँदै जान्छु। र अब आजको लागि यति। अब यति गरेर फेरि म नेक्स्ट टाइममा म तपाईँहरूसित फेरि फेरि आउनेछु, फेरि रमाइलो राम्रो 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 बातहरू मार्दै र यसरी खानासाना पकाउँदै घुम्दै फिर्दै लकडाउनको टाइममा म तपाईँलाई टाइम पास गराउने छु। तर मेरो यो भ्लगलाई चाहिँ तपाईँले लाइक गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस् ल। अब नेक्स्ट टाइममा भेटौँ। ओके।